हो पसिना बगाउँछु।
यो सायद तपाईँहरूको माया अनि तपाईँहरूको साथ हो जस्तो लाग्छ जहाँसम्म मलाई चाहिँ।
राम्रो गीत गाउनु हुँदो रहेछ। धन्यवाद भन्न आएँ म फेरि दिनभरिको धन्यवाद भन्दा भन्दा। नमस्कार सबैजनालाई, रमाइलो भइरहेछ? खै सबैले भन्नु भएन कि रमाइलो भइरहेछ है? आज धरान उत्सवको अन्तिम दिन, हाम्रो फर्मल कार्यक्रम सकिसकेको छ, सांस्कृतिक कार्यक्रम भइरहेको छ। यहाँहरू सबैजनाले खुसी मनाउनु होला। भरे घर फर्किँदाखेरि कोही कसैको दुर्घटना नहोस् कामना गर्छौँ है। स्कुटीमा दुईजना मात्रै हो सिट क्षमता, तिनजना चारजना चढ्नु हुँदैन, चारजना चढेकोसम्म पनि देखिन्छ, के गर्ने, त्यसो नहोस्। महापसे गरेर सवारी साधन नचलाइदिनु होला, दुर्घटना कहीँ कतै नहोस्। हामी झगडा गर्दैनौँ होइन, धरानवासी हामी कस्तो मिलेर बस्छौँ होइन र? खै युवाहरूले हो भनेन हो है। आज धरान उत्सवको अन्तिम दिन, तर भोलि पनि रहन्छ यहाँ, भोलि पछि 5, 5 के अरे 8 गतेसम्म रहन्छ। आउँदाखेरि यसो हुन्छ होइन। अहिलेसम्म चाहिँ हाम्रो टिकट लागेको छैन, सायद भोलिदेखि चाहिँ अलिअलि टिकट पनि लाग्छ कि राष्ट्रिय कलाकारहरू आउनुहुन्छ, त्यसले गर्दाखेरि आजसम्म चाहिँ हामीले नै काम चलाइरहेछौँ। म पनि एउटा सानो गीत गाउँ भन्नु नमिलेको के गाउँथ्यो, हिजो पनि गाइयो होइन। जे होस् रमाइलो गर्नुहोला। सबैजनाको सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना गर्न चाहन्छु। 124औं धरानको जन्मोत्सवको अवसरमा हामी धरानवासी साथै धरानलाई माया गर्नुहुने, धरानभन्दा बाहिरबाट पनि आउनुभएको होला यहाँ कतिजना, उहाँहरू सबैजनाको सुस्वास्थ्य, दीर्घायु र सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब बिना म्युजिकको एउटा सानो हामी सबैले गाउँ त, मैले जे भन्छु जसो भन्छु त्यसै भन्नु ल, नलजाइकन नलजाइकन। मेरो देश सुनिन नि, सुनिन मैले, यतातिर त गाउँदै गाउनु भएन। मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश। फेरि गाउँ है। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश। दस नङ राखी आउँछु, दस नङ राखी आउँछु, खै दस नङ राखी आउँछु, सरी पसिना बगाउँछु, दस नङ राखी आउँछु, कसैको आशामा बाँच्दिन म, स्वाभिमानी म अभिमानी होइन, सङ्कल्पमा हार होइन। बोर लाग्यो?
देश भन्ने बित्तिकै डर लाग्छ हामीलाई, हो होइन? राइट, फेरि गाउँ। पसिना बगाउँछु, दसना राखी आउँछु, कसैको आशामा बाँच्दिन म हो। पसिना बगाउँछु, दसना राखी आउँछु, कसैको आशामा बाँच्दिन म। स्वाभिमानीमा अभिमानी होइन, सङ्कल्पमा हार होइन। ये हो म संयमी, ये हो म पौरखी, ये हो म साहसी, ये हो म नेपाली। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश। भन्नु न एकचोटि, सबैले भन्नुहोस् न एकचोटि, मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश। यो देशभन्दा माथि केही छ हाम्रो लागि? यो देशभन्दा प्यारो सुन्दर केही छ हाम्रो लागि? हो, त्यो देश बनाउने मान्छे हौँ हामी। जहिले पनि यो कुरालाई मनन गरेर बाँच्न सकेको हौँ। धन्यवाद छ यहाँहरू सबैको, जय होस्, रमाइलो होस्। धन्यवाद, नमस्कार।
Thank you so much, Sanjay. Thank you. So okay, यति धेरै माया पाएको छु, सो अत्यन्तै गर्व पनि लाग्यो है। सो म कुन गीत सुन्न चाहनुहुन्छ? यही गाना हो? ओके, ल हुन्छ। सो यही गानालाई एकचोटि हामी प्लिज प्ले गरिदिनु होला। अत्यन्तै मेयर साहबको यो माया र यो साथ, यो मेयर साहबको माया भनेको यो धरानको माया हो कि होइन हजुर? Thank you so much. यही गानालाई एकचोटि प्ले गरिदिनु होला। सर्वप्रथम त यो एउटा अत्यन्तै मेयर साहबको यो मायालाई चाहिँ म यही स्टेजदेखि नै यो मेयर साहबको एउटा अत्यन्तै यो माया चाहिँ म यो स्टेजदेखि नै एकचोटि नमन ढोक गर्न चाहन्छु।
पाँचौँ अर्थात् अन्तिम दिनमा छौँ र हामीहरूले देख्न सक्छौँ यस विशेष उत्सवमा धरान उपमहानगरपालिकाका नगर प्रमुख, जसलाई चाहिँ हामी श्रमपिता भनेर चिन्छौँ, उहाँको उपस्थिति रहेको हुँदा उहाँलाई कार्यक्रममा हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी हामी कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ धरान उपमहानगरपालिकाका उपप्रमुख आदरणीय आइन्द्र विक्रम बेघाज्यूलाई। यसै गरी धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ आदरणीय अम्बिका प्रसाद चौलागाईज्यू, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। र अबको क्रममा भने कति पनि ढिला नगरिकन आजको अर्को प्रस्तुति साङ्गीतिक कोसेली रहेको छ, फेरि पनि हजुरहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ। र त्यस पश्चात मनिषजी र प्रेमजीको प्रस्तुति रहेको हुँदा उहाँहरूलाई पनि तयारी अवस्थामा ब्याक स्टेज आइदिनु हुन अनुरोध गर्दै अबको समयमा भने with a big round of applause, let's welcome Jyoti Sunuwar on the stage.
हुने मेयरज्यू तथा उपमेयरज्यू र अतिथिज्यू र यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण महानुभावमा मेरो एकमुष्ट नमस्ते। फेरि पनि नमस्ते धरान, रमाइलो गर्नुपर्छ है त। र आज मेरो गीतको बोल रहेको छ कदम चाल अघि पछि। Please track.
सहर रहेको छ, जसको कारणले चाहिँ हामीले देख्न सक्छौँ 45 किलोमिटर टाढा कोका खोलाबाट चाहिँ हामीले 98 दिनभित्रमा चाहिँ हामी सम्पूर्ण धरानेहरूको घर घरमा चाहिँ पानी ल्याउन सफल भएका थियौँ, जसको फलस्वरूप चाहिँ पक्कै पनि वर्ल्ड बुक अफ रेकर्ड्स लन्डनको तर्फबाट हामीले सम्मान पत्र चाहिँ पाएका थियौँ। र त्यति मात्र नभई श्रमदानबाट नै हामीले धरान 20 यसै गरी 13मा श्रम संस्कृति पार्कको चाहिँ आयोजनाको चाहिँ स्थापना गर्न पनि सफल भएका छौँ। पक्कै पनि धरान उपमहानगरपालिका एकदमै एकदमै भाग्यमानी छ। हामीले यस्ता व्यक्तित्व जसले चाहिँ हरेक दिन धरानको विकासको लागि सोच्नुहुन्छ, धरानको विकासको लागि चाहिँ विभिन्न मुभमेन्ट्सहरू चाहिँ अर्गनाइज गर्नुहुन्छ। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ पक्कै पनि सम्पूर्ण धरानीहरूको तर्फबाट। यसै गरी धरान उपमहानगरपालिकाका उपमेयर हुनुहुन्छ आदरणीय आइन्द्र विक्रम बेकाज्यू, जसले यस कार्यमा एकदमै हातेमालो गरेर अगाडि बढिरहनु भएको छ। हामी सम्पूर्ण धरानीहरूको अभिभावक पक्कै पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हाम्रो मेयर साहब चाहिँ एकदमै मल्टी ट्यालेन्टेड है, उहाँले गीत पनि गाउनुहुन्छ, भेरी अमेजिङ लिडर। अनि अहिले भर्खरै झन्डै इभेन्ट पनि होस्ट गर्नुभयो होइन। बट एनिवेज धेरै धेरै धन्यवाद दिन चाहन्छु, एकदमै प्रेरणाको स्रोत हामी सम्पूर्ण व्यक्तित्वहरूको लागि भन्दै अबको क्रममा भने फेरि पनि यस सांस्कृतिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। डिफ्रेन्ट जनर अफ म्युजिक अन्तर्गत अबको क्रममा we will be having some hip hop.
उभिरहनको योग्य त नभनौँ, हामीलाई यो हौसला, उत्साह, यो प्रेरणा गराउनु हुने हाम्रो विनोद प्रियदर्शी गुरुलाई पनि हामी धेरै धेरै हृदयदेखि धन्यवाद दिन्छौँ। अनि हुन्छ, हामीले यो गीत चाहिँ अस्ति शनिबारदेखि नै गाइराखेको हो, तर फेरि किन त यो गीत भन्दाखेरि चाहिँ यो गीतभित्र चाहिँ केही छ होइन, यो गीतभित्र चाहिँ केही छ। यो गीतले चाहिँ भन्छ गाउँ गाउँबाट उठ होइन, रातो र चन्द्र सूर्य भन्छ। यो गीतभित्र चाहिँ केही छ। सबैजना हामी, विशेष गरी हामी जवानहरू है त, युवाहरू, हामी सबैजना यस गीतमा इन्जोय गर्नेछौँ है त। यो गीत चाहिँ गीत मात्र नभएर एउटा सन्देश, एउटा मेसेज हुन्छ। ट्र्याक बसाइदिनु होला।
भन्दा प्यारी सारा संसार भुलभुलाउने अद्भुत तिमी महान नारी, ताली बजाउनुहोस्। जय नारी। म सबै नारीहरूलाई तपाईँलाई देखिरहेको छु, सबैलाई सम्मान गर्दै मलाई समयको पाबन्दी छ, तरबार माथि राखेर गीत गाउनु परेको छ। र पनि कुरा के हो भने मेयर साहबलाई आकाशैमा चिलो कि बेसारा मनपर्छ भने उपमेयर साहबलाई चाहिँ अल्लो खोलो पल्लो खोलो मनपर्छ, हो कि होइन? पहिले मेयर साहबको गीत गाउनु, उपमेयर साहबको कुन चाहिँ? ल त्योभन्दा अगाडि ट्र्याक बज्दै जान्छ। जिन्दगी कर्कलाको पानी मात्र होइन, यो त सङ्घर्षको मैदान हो। प्रेम गर्नु पाप होइन, यो त दुई आत्माको मेल हो। अमृत भरि नखाऊ विष हुन सक्छ, कतै झुकेर टोकिहाल्यो भने किस हुन सक्छ। सरी है, अलिक गाह्रै पर्यो है। अब म त्यति साह्रो भन्दिनँ किनभने स्टुडेन्टको पनि ख्याल गर्नुपर्छ। प्लिज ट्र्याक बजाइदिनुहोस्।